ल गाइज भ्यू हेर्नु है त, त्यहाँ कस्तो दामी देखिरहेछ ल। हेलो गाइज, अहिले चाहिँ हामी नगरकोट आइपुगेको छौँ है त। टक्क फ्यामिली सबै आएको छौँ, मम्मी बाबा चाहिँ घरमै हुनुहुन्छ है। हामी चाहिँ गाडीमा आएको, सबैजना भाउजू भाइ यतै हुनुहुन्छ।
Hello. Hello.
यो चाहिँ सन्दीप,
Gonna have lots of fun.
आज रमाइलो गर्नुपर्ने हुन्छ है।
अगाडि।
ओ यो पिङ पनि रहेछ यार, पिङ खेल्नुपर्छ जस्तो छ।
उही
अब कुन चाहिँ पिङ पिङ
हिलो छ है कान्छी। भोलि बिहान अब।
बिहानै भ्यू हेर्दै पिङ खेल्नुपर्छ। आइपुगे, थाकेर आइपुगेछ। ओइ सन्दीप बोल बोल,
हजुर, म त अब कहिले खाजा खान भइसक्यो,
भोक लागिसक्यो। ल अब गाइज हाम्रो चाहिँ रुम पनि फिक्स भइसक्यो है त। ट्याक्क पर हेड 3000, टोटल हाम्रो चाहिँ 20-21 हजार जति लाग्ने भयो। जस रुम ठिक छ, म अहिले रुममा गएर देखाउँछु। अहिले चाहिँ हामी गाडीमा हाम्रो लुगाहरू लिन जाँदैछौँ है त। ट्याक्क कान्छो कस्तो लागिरह?
एकदम दामी, पर्फेक्ट।
हाम्रो फर्स्ट टाइम हो नि त 8 वर्षमा।
लाइक फ्यामिलीसँग चाहिँ दुई तिनचोटि गएको छ, तर यता फ्यामिलीबाट चाहिँ हाम्रो फर्स्ट टाइम हो।
जस अब रमाइलो गर्नुपर्छ आज। गाई जब चाहिँ हाम्रो यहाँ बार्बिक्यू हुँदैछ है त, ट्याक्कै। ओइ दिप्सन, ओइ सन्दीपे,
जाडो भएर मर्नु भइरहेको।
अब यहाँ आगो तापेर तातो हुन्छ। ल कान्छो, अब चाहिँ हामी खाजा खाँदैछौँ त। यहाँ खाना
डिनर।
टक्क दामी छ। ल गाइज हाम्रो खाना पनि आइसक्यो है त। टक्कै कान्छो यता, दाइ भाउजू उता हुनुहुन्छ। दामी छ दामी।
3000मा यसरी खान पाउँछ होइन?
अनि प्राइस अनुसार चाहिँ दामी छ।
3000मा डिनर, लाइक एकदम प्रोपर डिनर क्या, प्लस ब्रेकफास्ट अनि स्टे पनि, वान नाइट स्टे पनि। नेक्स्ट टाइम कोही आउँदैछ भने यसलाई नै रिकमेन्ड गर्नुपर्छ क्या है, खतरा क्या, विथ बार्बिक्यू अझ म्युजिक।
दामी छ। गाइज हामी चाहिँ भर्खर खाना खाएर आएको होइन तिनजना। अब चाहिँ हामी बार्बिक्यू हान्नेवाला छौँ है त। ट्याक्क
डान्स गरेको
टक्क ल हाम्रो बार्बिक्यू चाहिँ रेडी हुँदैछ है त यहाँ। ए टक्क दाइ भाउ के भइसकेको? ए के गर्ने त,
प्याकिङ तलै जाउँ है दादा, कोठामा गएर खाऊँ।
तलै जाने हो भने जाउँ ल। के
बल्ल तल आएको मलाई।
म्युजिक पनि हुन्छ नि त यहाँ, म्युजिक हुन्छ नि, म्युजिक हुन्छ नि,
यहीँ बस्ने?
यति बसौँ न तल त,
ए यहीँ बस्नु, रेडी के हुँदैन।
म्युजिक हुन्छ नि त यता।
आगो पनि भइहाल्छ त
गीत नबजाउनु मिल्दैन?
है त। रेडी। अहिले चाहिँ हामी बार्बिक्यू खाँदैछौँ है त। ए ल सन्दीप कस्तो लाग्यो तँलाई?
मलाई बार्बिक्यू खाएर भर्खरै लास्ट भात खाएर भर्खरै आइपुगेर आगो ताप्दै खाएर चाहिँ मजा आउँछ होइन।
भात चाहिँ कस्तो लाग्यो भन् त ल?
भात चाहिँ
बब्बाल मिठो,
तर मिठै छ, पैसा अनुसार त राम्रै हो।
ठिक ठिकै, धेरै थिएन। यो थोरै यस्तो भएर माथि चाहिँ बनाउन पाएको भए चाहिँ झन् मिठो हुन्थ्यो। त्यसको स्वादै अर्को आउँछ।
अहिले चाहिँ हामी रुम आइसक्यौँ है त। खाना पनि खायौँ, खानाहरू पनि एकदम ठिक थियो, मिठै थियो।
यम्मी थियो 3000मा।
लगभग हामीलाई अब भोलि तिर्ने बेला थाहा हुन्छ के कति पर्छ, तर हामीहरू कुरा चाहिँ पर पर्सन 3000 भन्ने भएको छ। अनि हामीलाई 3टा रुम दिएको छ, एउटा रुममा चाहिँ 2जना। तर रुम हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ ठुलो छ क्या, हेर्नु न, पर्सनल टोयलेट बाथरुम त्यहाँ छ है। अनि ठ्याक्क double bed, single bed, TV, AC छ। तर एसी चाहिँ अहिले चलेको थिएन, छैन, अघि चाहिँ चलिरहेको थियो है।
यस हामीलाई प्राइस अनुसार चाहिँ ठिकै छ लाग्यो है त।
म त प्राइस अनुसार एकदम राम्रो हो। 3000मा यत्तिको पाउनु with AC, hot water and यो हुन्छ नि अट्याच वासरुम एन्ड एभ्रिथिङ, मलाई एकदम मन पर्यो। अनि खानाहरू पनि दामी थियो नि, बाहिर खाँदाखेरि पर्छ नि 500-600।
ठिक छ ल, ठिक छ ठिक छ। त्यही अनि हामीले चाहिँ बार्बिक्यू बनाएको थियो, बार्बिक्यू खाइयो अघि। अनि त्यसपछि पिनट साँधेकोवाला त्यो पनि दामी थियो, बार्बिक्यू पनि ठिक थियो होइन। चिकन अब पोर्क खाइराख्ने मान्छेलाई पोर्क बबाल लाग्छ, चिकन चाहिँ अलिक उयो लाग्दो रहेछ है, त्यही चाहिँ भयो। तर जोस मिठो चाहिँ दामी मिठो थियो। अनि अब चाहिँ हामी सुत्छौँ है त, अनि भोलि बिहान उठेर भ्यूहरू हजुरहरूलाई देखाउने छौँ है त। अहिले चाहिँ अँध्यारो छ नि त, त्यही भएर पनि अलिक मिलाएन। अब भोलि
एन्ड अहिले लेट पनि भइसक्यो, 11:30 भइसक्यो। सो
हामी घरबाट 6 बजी हिँडेको, जाम पर्यो, चक्रपथमा त्यस्तै, टोखामा त्यस्तै, अनि फेरि जडीबुटीमा त्यस्तै, चाबेलमा पनि त्यस्तै। झन्ड यहाँ आइपुग्दै 9 बजिसकेको थियो। झन्ड एकछिन भए नि बसेर खानासाना खाइयो, बार्बिक्यू गरियो। अनि
लाइक एकदम ग्ल्याड फिल भयो कि लाइक तिम्रो यत्रो लङ टाइम हुन्छ नि त्यहाँदेखि यहाँसम्म ड्राइभर ल्यायो विथ सेफ क्या, अनि like for the first time and it's awesome, like I'm so super happy.
मलाई पनि अलिकति सक्छु कि सक्दिनँ भन्ने चाहिँ भइरहेको थियो, तर चलाइयो गाडी। अनि भोलि हाम्रो गाडी पनि देखाउँछु है त हजुरहरूलाई, कुन गाडीमा आएको थियौँ है त। अहिले चाहिँ हामी सुत्छौँ अब, rest time है त।
Good night.
गाइज अहिले चाहिँ बिहान भइसक्यो, हामी उठिसक्यौँ। अनि हजुरहरूलाई म हाम्रो रुम देखाउँछु है त। हेर्न सक्नुहुन्छ टक्कै यहाँनिर बाथरुम छ, टक्क रुम जोस दामी छ। दुईजनालाई 6000मा यतिको रुम, खाने खाजा खानाको सुविधा जोस राम्रो छ, यतिको बबालै भन्नुपर्छ यार। अनि बाहिर टक्क माउन्टेनको भ्यू पनि आइरह है। त्यो चाहिँ अहिले म बाहिर गएपछि देखाउँछु है त हजुरहरूलाई।
गो
बाहिर
माथि फोटो खिच्न भने होइन,
गो।
ल गाइस, आज चाहिँ हामी अब अघि उठेर फोटो, अघि भर्खरै फोटो सुट गरेर आएको छौँ है। अहिले चाहिँ हामी चाहिँ छ्या भन्ने आएन ओइ, भन्ने ओइ, भन्ने आएन भने भन्ने।
हामी चाहिँ आज कारे आएको अनि यहाँनिर हाम्रो
हेलो गाइज,
मेन भ्लगर यहाँ हुनुहुन्छ भने मेन भ्लगरको उहाँ हुनुहुन्छ यहाँ।
यहाँ च्यानल ओनर।
अनि उहाँहरू फेरि आज फोटो खिच्न जानु भइरहेको छ।
ल गाइस, आज चाहिँ हामी अब हामी बाहिर जानु लाग्यो होइन, अघि भर्खरै उठेर फोटोसुट गरेर जानु लाग्यो। अब आन्टी र दाइ चाहिँ
ल अब हामी चाहिँ ठ्याक्क भर्खर फोटोसुट भएर बाहिर जानु लागेको।
अनि
यहाँ चाहिँ हिमाल छ, यस्तो दामी खालको छ हिमाल चाहिँ। यहाँ हाम्रो आन्टीहरू हुनुहुन्छ, उहाँहरू खतरा।
हामी चाहिँ अब त्यो आन्टी र हिमाललाई चाहिँ अब थोरै फोटोसुट गर्न लाग्नु है, भिडियो सुट यहाँ समात्न लाग्यो है मेन्टिसलाई।
ल भयो,
यता देखाउन यहाँ मेन्टिस है, मेरो हातमा टोक्यो भने चाहिँ मेरो
यहाँ चाहिँ म्यान्टिस। अनि त्यो उयोले गर्न हुडीको त्यो अगाडि छोप त हो। अब
यस्तो अगाडि छोपेर गर्नेवाला होइन, सेफ्टी फर्स्ट जहिले।
सामान छ
यहाँ चाहिँ मैले मेन्टिस समातिसकेको छु त
आन्टीलाई आन्टी भाटले जाने
आन्टी, यहाँ चाहिँ मैले मेन्टिस समातिसकेको छु। यो मेन्टिसले अब तपाईँहरूले के गर्नु मन छ भन्नु है। यहाँ चाहिँ मेन्टिस है,
पकाएर खाम, तिमीलाई पुग्छ।
झपटा हानेर क्या म्यान्टिसले तँलाई फाल्दा फाल्दा एकचोटि उडाइदिएन।
मलाई फ्यालिदिन्छु नि,
यहाँ यहाँ हिमाल त छैन म्यान्टिस समय राखेले।
छैन यहाँ चाहिँ मेन्टिस छ है गाइस।
यहाँ बस्नु नि उही
गाइज चाहिँ हामी यहाँ उठेर फोटोसुट गर्दैछौँ है।
यहाँ
दामी भ्यू देखिरहेको छ, ल हेर्न सक्नुहुन्छ है ऊ पर भ्यूहरू।
तपाईँहरूलाई भिडियो आइदिन्छु।
अब चाहिँ हाम्रो यहाँनिर फोटोसुट चल्नेवाला छ।
यहाँ फोटोसुट
ए
क्यामेरा मान्छे म है फेरि।
यहाँ चाहिँ
भाउजूहरूको यता टिकटक सुरु भइरह। ल गाइज हाम्रो ब्रेकफास्ट आइसक्यो त, कान्छी यता टक्क यता खाइसक्यो, दिप्सनी यहाँ खाँदैछ है। ल गाइज अहिले चाहिँ हामीले अम्लेट, फलफुल, ससेज, आलु लिएर आयौँ। अनि फेरि यहाँ खाँदैछौँ यता ट्याक्क। ल गाइज अहिले चाहिँ घाम लाग्यो है, दामी भ्यू देखिरहेको छ, हेर्न सक्नुहुन्छ पछाडि ट्याक्क भ्यू खतरा देखिरहेको छ, अहिले क्लियर पनि भएको छ है।
यता हाम्रो टिकटक बन्दैछ। सन्दीप हिरो देखाएको छ यसलाई चस्मा लाएर। ल अब यसले कतिजना गर्लफ्रेन्ड पटाउने भयो ल।
त्यो चाहिँ माने है म त।
म दामी हिरो बनाइदिन्छु मलाई त।
11 होला।
मजाले हिरो हेर्नु यहाँ गाइस, हिरो फेरि
ल कस्तो देखाएको छ सबले कमेन्ट गर्नु होला है त।
हिमालय चाहिँ दामी देख्नुहुन्छ होइन।
ल
अनि अगाडि चाहिँ हिमाल छ।
यो तिम्रो लागि हो।
अब चाहिँ हामी अर्को ठाउँमा घुम्न जाने छ। तपाईँहरूले भ्लगमा देखिहाल्नुहुन्छ, युट्युबमा फुल भिडियो हेर्नु होला।
ल ल ल गाइस सब डन है त, सबले हेर्नु पर्यो।
ओके ल ल सबैजना subscribe, like and share to your friends.
हामी चाहिँ चेकआउट हानिसक्यौँ।
ल गाइस हामी चाहिँ चेकआउट हानेर हिँड्ने है त।
यहाँ चाहिँ म
अब च्याट्ट भ्यू हेर्दै यहाँ पिङ खेल्नुपर्छ अब एकछिन।
मेरो यो टप देखाइदिनु एन्ड मेरो टप देखाइदिनु
यहाँ पिङ पैसा पनि
आउँछ तँलाई
अलवेज टप हो फेरि
लुट्नु पर्छ नि त हो,
पिङ खेल्न आउँछ
झन् पिङ खेल्नु।
आइहाल्छ नि हो।
साँच्चै? ल हान्दे ल पिङ झ्याप्पै हानिदिइहाल।
Dipson on top.
ल गेमर कसले सर्च गर्नु।
ल गो।
तर दामी देखिँदो रहेछ
या the view, मलाई भ्यू देखाउनु न, मलाई भ्यू देखाइदिनु, भ्यू।
भ्यू देखिरह पछाडि भ्यू।
Yeah yeah full clear.
ए भाइले एकचोटि खेल्नु देऊ देऊ।
ल सन्दीपको चाहिँ अब ping.
Aunty, won't you play?
I would love to, but I don't know. I don't want to be a joker.
थोरै बेस गर्न कति
No.
म नाच्छु आउँछ
मैले धकाल्नु।
ल दामी दामी ल
दसैँमा खेल्न नपाएको पिङ अहिले
उड्ला नि त्यो बिस्तारै गर।
ठोकिन्छ ठोकिन्छ तिम्रो लत्ता मुखमा झ्याप्प लाग्ला।
वाउ।
पिङ नभाँचियो।
हजुर बस्ने हो?
म त नै ढाबे छ।
ए केटीहरू जहाँ गए त्यहीँ अड्किन्छ भन्नुहुन्छ होला दाइले।
ल ल रेडी रेडी
ऊ पिङ कडा कडा गरेर है छोरी
आन्टी बग्दा त प्याटै जाने।
म त्यति मोटी पनि छुइनँ ल।
हो भने यस्तो माथि हेरेको कडा कडा हुन्छ।
ल ल
बुढो कपिर
ओए
है त, म अलि अगाडि ट्रेन छ ल।
1
धेरै नै ल।
3 2 1 ल।
2 3 गो।
ल
उई म पिङ कडा कडा गरेर मात्रै हो क्या, फेरि त माथिसम्म पुगिन्छ। ऊ देखिस् माथि हल्लिरहेको पुरो।
नतर्सन।
आए माथि
ऊ साँच्ची
बार्छु। म झर्छ यसलाई यस्तो गर्छु क्या ल।
कडा गर भने
आन्टी ऊ
ओइ ऊ साँच्ची हो,
रोक्दिनु।
साँच्ची हो भने हल्लिरह।
पिङमा खेलेर डर लाग्यो, यिनीहरूले मलाई तर्साइराख्यो झर्छ भनेर।
फाइनली
ल गाइस भ्यू हेर्नु है त, त्यहाँ कस्तो दामी देखिरहेछ। ल पुरै हिमालयन रेन्ज मात्रै।
उयो आन्टी अगाडि त्यो भाइ चाहिँ हान्ने फोटो। आन्टी
ल हाम्रो गाडी पनि यसमा आएको थियौँ है।
look at that view.
ल
Wow.
ल म गाडी घुमाउँछु।
भ्यू चाहिँ दामी हो। ऊ त्यहाँ तल जानुपर्ने के कस्तो दामी
स्टार्टमा छोडिदिइराख्नु पर्छ, एकछिन छोडिदिइराख्नु स्टार्टमा हानेर।
ल गर त
के हो आया
बुङ्गेडा बुङ्गे डाँडा बुङ्गे बुङ्गे बुङ्गुर देखेँ मैले यता छ।
गाइस। अहिले चाहिँ हामी यहाँ के अरे साँगु होइन,
अझै हामी
साखु अब साखु
साकु साकु ओइ
साखुको पञ्चमहालक्ष्मी भन्ने मन्दिरमा आइरहेछौँ है।
नेपालको bubble tea.
दामी छ टक्क पहाडको फेदमा रहेछ।
Do you want to have bubble tea?
अगाडि चाहिँ एउटा दामी नक्सा छ, नेपालको नक्सा।
त्यहाँ नेपालको म्याप पनि देख्न सक्नुहुन्छ है
नेपालको नक्सालाई धन्य उडाइदियो हामीलाई।
त्यहाँनिर। ल ठ्याक्क मन्दिर चाहिँ यहाँ छ है त।
कहाँ गाडो छिराइदियो छिराइदियो धन्य म्यापले त।
यहाँ ऊ त्यहाँ माथि एउटा
उयो ठुलोवाला हो क्या त्यो पछाडिको, अहिले हामी
अहिले वाइ गर्दाखेरि
पछाडिको चाहिँ दामी खाले छ, अगाडिको चाहिँ
देखाउँछौँ। ल
बाटो चाहिँ अलिकति धेरै हिँड्नु पऱ्यो कि।
धेरै राम्रो छैन है गाइस। अनि त्यो साइडको र माथिको चाहिँ मलाई धेरै राम्रो लाग्यो, अरू चाहिँ बिल्डिङ जस्तै छ सेम।
रतपा बोल के बुझाएन होला कि रतपा बोल तपाईँ।
नबुझे वा भनिदिन्छु होला बिस्तारै।
ल दामी दामी। ल
गाडी भएर नि यत्रो हिँड्नुपर्ने छ, के गर्नु क्या यस्तो
अरू चाहिँ हामी हिँडिराखौँ है, दिनु म क्यामेराम्यान बनिदिन्छु।
होइन अलिक हिँड्नु चाहिँ राम्रो हो।
ल
धेरै तल हुनुपर्छ क्या।
यहाँ चाहिँ यता हिँड्दै हुन्छ। अब
ल
ले म त बनाइदिन्छु त बोल।
मुनि चाहिँ एउटा आलु म
तलबाट खिच ल हाम्रो। ल
ल मिसेस एन्ड मिसेस वाइफ हिँड्दै हुनुहुन्छ।
यहाँ चाहिँ च्यानल,
मिसेस एन्ड मिसेस भ्लगर है।
अलिक सिधा पार।
यहाँ चाहिँ
सिधा सिधा गर न सिधा, त्यो क्यामेरा धेरै कोल्ट्यो।
भ्लगर एन्ड भ्लगरको वाइफ छ है।
लड्ला चाहिँ भाइ तँ चाहिँ पछाडि।
ल भयो भयो,
ल भयो अफ गरिदे।
अब चाहिँ यो जानु पर्ला माथि होइन। अब मेरो चाहिँ प्लान अहिले थोरै खोला यतातिर भएको भए चाहिँ हामी फाल्ने प्लान थियो है खोलाभित्र।
टेक्नु होला अहिले।
अहिले चाहिँ मन्दिर घुम्ने आउने,
गाडी गाडी
अलि मजाले बोल।
अब त्यही अब के भनौँ, तपाईँलाई
यो कसको गोबर थाहा होला भन्नु त ल
लक्ष्मी माताको
भित्र गएपछि हामी भनिदिन्छौँ। तब तकतिर bye bye, like share subscribe.
ऊ आइराखेको यता यता फनी मोमेन्ट भनेर राख्नुपर्छ अहिले।
ल।
यता र मजा लाग्छ नि यसो बेन्ड गरेर।
गर्छ।
भयो भाइ, धेरै भयो। हामी जाँदै गरौँ न, आइहाल्नुहुन्छ नि।
ल
माथि जाऊँ अब हामी।
ठाडै नसकेपछि त
यो थकाइ लाग्यो
भिडियो भएन त,
Not really.
यत्रो, तर उकालो चाहिँ खतरा रहेछ है।
उकालो त गाडी
जाउँ जाउँ
ल
चलिदिन्थ्यो।
यसलाई कस्तो हिरो देखायो।
म त मान्छे हिरो।
होइन हौ भाइ, तल त
ल चाहिँ उकालो चढेर थाकियो गाइस।
हामी चाहिँ जान लाग्यो उकालो चढेर। अब चाहिँ मन्दिरभित्र छिर्न लाग्यो है हामी। मन्दिर चाहिँ देखाइदिन्छु म अब
मन्दिरभित्र खाली खुट्टा छिर्नुपर्छ भाइ।
ल अब मन्दिरभित्र।
मन्दिरभित्र।
मलाई जुत्ता सम्हालेर राख्नु फेरि, तर त फेरि खतरा महँगो।
Welcome to Shri Maha
के हो Shri Mahalakshmi मन्दिर प्रवेशबाट।
Welcome Shri Mahatu. यो चाहिँ हाम्रो मन्दिर होइन गाइस, दामी छ मन्दिर चाहिँ होइन। अनि अब
गाइस हामी चाहिँ यहाँ ट्याक्क मन्दिरमा पनि आइपुग्यौँ है त।
यहाँ मन्दिरको
हेर्न सक्नुहुन्छ त्यहाँ माथि यस्तो खाले रहेछ है।
आमा लाइन त आन्टी
डरै छ हो लाइन त।
लाइन हेर्नु न।
यहाँ
ल गाइस यहाँ चाहिँ यस्तो रहेछ है, बच्चा बच्चीको लागि चाहिँ रमाइलो हुने ठाउँ, दामी छ, टक्कै दामी छ है।
यहाँ अराको छ होला गाइस, हुन्छ।
त्यो भाइलाई फोन गर्नु पर्यो क्या, भित्रै होला पूजामा।
यहाँ चाहिँ उयो लोटस।
राम्रो अरू I'm to be good. Am I being nice? No. Am I not?
जाउँ जाउँ। ल है गाइस यस्तो दामी छ ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ।
ल यता गाइस अब चाहिँ हामी त्यो अघि देखाएको मन्दिरको माथि आयौँ होइन। माथि चाहिँ बवाल ठाउँ छ, अब तपाईँहरूलाई पनि देखाउँछौँ ल।
कस्तो लागिरहेको छ है कन्थ्यौ, कस्तो लागिरह
फ्रेस सुदिङ सबै
तँलाई चाहिँ, कस्तो लाग्छ भन्नु
मलाई त दामी लाग्यो यो मन्दिर पनि, दामी घुम्न मजा आइरह। अगाडि अझै ठाउँ छ, घुम्दा घुम्दा झन् मजा रमाइलो हुने छ।
आनन्द क्या, लाइक कस्तो भन्ने।
हो।
तपाईँहरूलाई पनि देखाउँछौँ हामी, तपाईँहरूलाई पनि रमाइलो हुनेछ।
ल दामी बोलो है यसले अब चाहिँ। ल
भ्लगरको भाइ भएर भ्लगर बन्नु परेन र।
ल यतै भाउजूको टिकटक
यहाँ चाहिँ टिकटक चलिरह होइन गाइस।
Behind the scene है गाइस, यहाँ चाहिँ
Ready 3 2 1 go.
हाम्रो दाइहरूको बिहाइन्ड the scene टिकटकको यत्रो लाइभ अडियन्स छ।
म त हाँस लाग्यो थियो।
काभ्रेली सम्झि के छ ल गाइस हामी चाहिँ
म
ओ बाबा
खाना खान आएको छौँ अब।
हामी चाहिँ अहिले थकालीमा आएको छौँ होइन खाना खान। अब हामी खान्छौँ, अब हामी खानेवाला हो।
ल त्यहाँ माथि
यहाँ माथि चाहिँ छ होइन।
ल
अब हामी माथि जाँदैछौँ। अनि यहाँ चाहिँ के के छ हेर्नु पर्ला, अनि धेरै पछि तपाईँहरूलाई खानाको एउटा पिक्चर देखाउँछौँ अनि खान्छौँ।
खाली हुन्छ त्यही भएर खाली ठाउँ
हामी अहिले चाहिँ भर्खरै जान ल, अब खाएपछि घर जाने प्लान छैन, काम सकियो, थाकी पनि रहेको छ, भर्खरै गाडीबाट निस्क्यो। चाहिँ अब जानेवाला थकालीमा हामीको बाटो आयो।
ल ल होटेल देखा, होटेल समाएर।
अब यहाँ चाहिँ यस्तो छ होइन, थकाली चाहिँ यस्तो छ। यहाँ चाहिँ अब यस्तो छ, यहाँ चाहिँ काउन्टर होइन, काउन्टर छ।
गाइस अहिले चाहिँ हामी यो साकुरा थकालीमा आएको छौँ है त, साकुरा थकाली किचन। अनि यहाँ चाहिँ हामीले पोर्क खाना बनाएको छौँ है त। अब कस्तो आउँछ हेर्नुपर्छ है। र यहाँ सबजना थकित भएर बसिरहेको छौँ कि यता झन् बबाल थकित भयो। ल
यहाँ ठक्कै छ। अब हामी खाना अर्डर गरिसक्यौँ, 6वटा पोर्क।
इफी
अब
कतिवटा पोर्क
कहाँ छ इफी?
6वटा पोर्क, 1 2 3 4 5 6 7।
त्यही हो। ल हाम्रो खाना पनि आइसक्यो है त, ट्याक्क शीतलै।
म चाहिँ अहिले चाहिँ
ल अब चाहिँ हामी खाना खान्छौँ है त। तर हेर्दा चाहिँ दामी छ है त। मासु चाहिँ कम रहेछ क्या, जम्मा दुई टुक्रा छ। ओइ कस्तो छ? मिठो छ?
दुईवटा क्यामेरा लाग्यो।
कति लजाएको ससुरालीमा आएर खाएको जस्तो।
गाइज अहिले चाहिँ हामी घर आइसकेको छौँ है त। अनि हिजोको भिडियो चाहिँ हाम्रो त्यस्तो प्रोफेसनल टाइपको भिडियो चाहिँ होइन, जस्ट र टाइपको जस्ट फ्यामिली भ्लग यत्तिकै बनाएको छु है। के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला है त। अनि फेरि अर्को भिडियोमा फेरि हामी भेट हुनेछौँ है त। अनि अब हाम्रो पनि जाने दिन आइसक्न आँटिहाल्यो, अब बिस्तारै सबै कुरा भनिहाल्नेछु है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धन्यवाद सबैलाई। अनि अब फेरि अरू भिडियोमा भेटौँ ल। अहिलेको लागि चाहिँ बिदा हुन्छ है त गाइस।